भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल सुदूरपश्चिमका पहाडी जिल्लाको स्थलगत अनुगमनका क्रममा बैतडी पुग्नुभएको थियो। त्यस क्रममा उहाँ अस्वस्थ हुनुभयो। बैतडी अस्पतालका डाक्टर पबिन उपाध्यायले आइतबार बिहान प्रारम्भिक जाँच गर्दा उहाँलाई भाइरल रुगाखोकीको लक्षण देखियो। त्यसपछि उहाँलाई सेनाको हेलिकप्टरबाट धनगढी ल्याइयो र धनगढी विमानस्थलमा सैनिक चिकित्सकको टोलीले स्वास्थ्य जाँच गरेपछि सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याएर सैनिक अस्पताल छाउनी लगियो। छाउनी अस्पतालका चिकित्सकले 5 दिनको एन्टिबायोटिक दिएर आइतबार राति नै डिस्चार्ज गरे। अहिले उहाँ निवासमै आराम गरिराख्नु भएको छ। मन्त्री लम्साललाई बैतडीबाट सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरेर आकस्मिक रूपमा उद्धार गरेर काठमाडौँ ल्याएपछि दुईवटा प्रश्न मुख्य रूपमा बहसमा आएका छन्। पहिलो प्रश्न, के सुदूरपश्चिममा आधारभूत स्वास्थ्य सेवा नै उपलब्ध छैनन्? दोस्रो, पहुँच भएका व्यक्तिलाई राज्यको लाखौँ रकम खर्च गरेर तत्काल उद्धार गर्ने परिपाटीले सर्वसाधारणलाई चाहिँ विभेदपूर्ण व्यवहार गरेको देखिएन र? सुरुमा मन्त्री लम्साललाई सेनाका हेलिकप्टरबाट उद्धार गरिएको बैतडी जिल्ला अस्पतालको कुरा गरौँ। मन्त्री लम्साल उपचारका लागि बैतडी अस्पताल भने पुग्नु भएको थिएन। अस्पतालका प्रमुख डाक्टर अरविन्द जोशीका अनुसार डाक्टर पबिन उपाध्यायले उहाँलाई होटेलमै गएर हेर्नुभएको थियो। तर जिल्ला अस्पतालमा आवश्यक जनशक्ति र उपचार सुविधा भने छ। अस्पतालमा 3 जना एमडिजिपी, 1 जना हाड जोर्नी रोग विशेषज्ञ, 1 जना डेन्टल सर्जन र 2 जना मेडिकल अधिकृत कार्यरत छन्। जिल्ला अस्पतालमा एसडियु बेड पनि उपलब्ध छ। औसतमा दैनिक 150ले ओपिडीमा उपचार गराउँछन्। प्रयोगशालामा पनि विभिन्न जाँचहरू हुन्छन्।
एउटा बेडमा इमर्जेन्सीमा 3 जना बिमारीलाई उपचार गरिराख्नु भएको छ। जम्मा त्यहाँ 15-16वटा बेड छन्, त्यसमा बिमारी 40 जना पुग्छन् राति। अनि तपाईँको हिजो राति पानी पर्यो, त्यसमा चाहिँ यो रेस्ट रुममा चाहिँ बसिरहेको थिए मान्छे, कुद्ने मान्छेहरू, राति पानी आएर सबै त्यत्तिकै उभिए, भिजिए त्यहाँ।
बैतडी अस्पतालमा मात्र होइन, सेती प्रादेशिक अस्पतालमै औसत दैनिक 2000 बिरामीले ओपिडीमा सेवा लिन्छन्। प्रदेश सामाजिक विकास मन्त्रालयका डाक्टर चेतराज जोशीका अनुसार सुदूरपश्चिममा स्वास्थ्य सेवाका लागि विगतको जस्तो काली लाग्दो अवस्था त छैन, तर पर्याप्त पनि छैन। स्वास्थ्य सेवा पर्याप्त नभएपछि सुदूर पहाडी जिल्लाका सर्वसाधारणले दैनिक शास्ति भोगिरहेका छन्। सिटामोल जस्तो सामान्य औषधि समेत सहजै नपाउने र उपचारका लागि घन्टौँ हिँड्नुपर्ने अवस्थामा रहेका दुर्गम भेगका नागरिकहरूका लागि स्वास्थ्य सेवा अझै पहुँचभन्दा टाढा छ। स्वास्थ्य संस्था पर्याप्त छैनन्। भएका स्वास्थ्य संस्थामा पनि जनशक्ति र उपकरण पर्याप्त छैनन्।
3 दशक फर्केर पछाडि हेऱ्यो भने 5% भन्दा कम, 5 देखि 10% को हाराहारी मात्रै संस्थागत सुत्केरी हुने अवस्था थियो भने आज त्यो 90% भन्दा बढी आएको अवस्था चाहिँ धेरै सुधारोन्मुख हो। तर त्यति हुँदाहुँदै पनि केही चाहिँ अब घरबाट संस्थासम्म पुग्न नपुग्न नसकेको अवस्थामा बाटामै हुने कुराहरू, अरू कुराहरू अथवा त्यो समयमा प्रसुतिभन्दा पहिले जुन चेक जाँच गराउनु पर्ने हुन्छ, एएनसी चेकअप गराउने कुराहरू, त्यो चेकअप गराउँदाखेरि चिकित्सकले दिएको सल्लाह अनुसार समयमा सम्पर्कमा नआएर पनि हुनसक्छ। त्यसका विविध कारणहरू छन्। कहिलेकाहीँ हाम्रो भूगोल यस्तै हो, बाटो पनि बन्द भएर अरू कारणले पनि हुन सक्छन्, तर एउटै कारण भन्ने कुरा रहेन। समग्रमा हामीले कुनै पनि बिरामीहरू समुदायमा नछुटुन्, कसैलाई पनि समुदायमा गाह्रो नहोस्, कसैलाई पनि बाटोमा गाह्रो नहोस्, सबै सकेसम्म सुत्केरी गराउने व्यक्ति अथवा अरू रोगी कोही हुनुहुन्छ, कसैलाई कुनै समस्या छ, स्वास्थ्य समस्या छ भने स्वास्थ्य संस्थामा आएर चिकित्सकको, स्वास्थ्यकर्मीहरूको परामर्श अनुसार सेवा लिने खालको व्यवस्था होस् भन्ने कुरामा हामी केन्द्रित छौँ।
बाजुराको स्वामी कार्तिक गाउँपालिका 1 मुक्तिकोट स्थित सामुदायिक स्वास्थ्य इकाइ खोलीकोटमा सिटामोलकै अभाव भइरहन्छ। इकाइ प्रमुख बिर्जविक भन्नुहुन्छ, हर दिन हर बिरामीलाई जोगाएर कम मात्रामा दिने गरेका छौँ। 10 चक्की दिनुपर्नेलाई 5 चक्की दिने गरेका छौँ। सधैँ यस्तै समस्या हो। इकाइबाट 98 प्रकारका औषधि निशुल्क उपलब्ध गर्नुपर्ने नियम भए पनि बढीमा 50 प्रकारका औषधि मात्र रहेको उहाँको भनाइ छ। औषधि अभाव मात्र होइन, स्वास्थ्य संस्था पुग्नै नसक्ने अवस्था समेत छ। स्वास्थ्य कार्यालय बाजुराका अनुसार गत साउन महिनामा बाजुरामा 4 जना आमाले बाटोमै बच्चा जन्माए। कतिको त ज्यानै जाने घटना भइरहेका हुन्छन्। सुदूरपश्चिमकै अर्को पहाडी जिल्ला बझाङमा गत वर्षको असार 16मा केदार सिंह गाउँपालिका 1 स्थित डुडिल गाउँकी सुत्केरी व्यथा लागेकी 21 वर्षीय सविता बोहरालाई एम्बुलेन्स नपाएर समयमै स्वास्थ्य संस्था पुर्याउन नसक्दा आमा शिशु दुवैको ज्यान गयो। घरबाट प्राथमिक स्वास्थ्य केन्द्र पुग्न एम्बुलेन्स भएको भए आधा घन्टा र हिँडाएर 1.5 घन्टा लाग्ने दूरी छ। सुदूरपश्चिमका ग्रामीण भेगमा एक चक्की सिटामोल मात्र होइन, स्वास्थ्य उपचार र औषधि पाउन धौधौ छ। सिटामोल जस्तो सामान्य औषधि समेत सहजै नपाउने र उपचारका लागि घन्टौँ हिँड्नुपर्ने अवस्थामा रहेका दुर्गम भेगका नागरिकका लागि स्वास्थ्य सेवा अझै पहुँचभन्दा टाढा छ। औषधि उपचारको अभावदेखि समयमै एम्बुलेन्स नपाउँदा ज्यान गुमाउनु पर्ने अवस्थासम्मका यी घटनाले राज्यको स्वास्थ्य सेवा र त्यसको पहुँचबीचको ठूलो खाडल देखाइरहेको छ। तर राज्यका उच्च पदस्थका लागि भने तत्काल उद्धार र उपचारको व्यवस्था कसरी हुन्छ भन्ने आइतबार मन्त्री लम्सालको घटनाले देखाएको स्थानीयको भनाइ छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर खगेन्द्र बम पनि प्रदेशमा अस्पताल लगायतका स्वास्थ्य संस्था पर्याप्त नभएको, भएका स्वास्थ्य संस्थामा जनशक्ति र उपकरण अभाव रहेको स्वीकार्नुहुन्छ। धनगढीमा भने केही बाहेक लगभग सबै रोगको निदान हुने गरेको उहाँको भनाइ छ। अहिलेको अवस्थामा धनगढीमै एमडी, डिएम, एमसिएच लगायत विभिन्न विधामा विशेषज्ञता हासिल गरेका विशेषज्ञ चिकित्सक सरकारी अस्पतालमै पनि उपलब्ध रहेको र सरकारले नै छात्रावृत्तिमा पठाएका विशेषज्ञ चिकित्सकहरू सबै जिल्लामा कार्यरत रहेको उहाँको भनाइ छ।